गाइज म शेर खिम्बुले राई। अब चाहिँ यो ड्रिम्स अफ गार्डन भन्ने ठाउँबाट चाहिँ म लगभग यहाँबाट चाहिँ बिदा हुने समय भइसकेको अवस्था आएको छ। यो ठाउँ भनेको चाहिँ, यो क्षेत्र भनेको चाहिँ यही हो। मैले सम्पूर्ण यहाँको क्षेत्रहरूलाई चाहिँ देखाइसकेँ। अब लगभग हाम्रो साथीहरू चाहिँ फर्किने बेला भइसक्नु भएको रहेछ। अनि त्यस पछाडि अब म चाहिँ यहाँबाट केही समय पछाडि यो ठाउँलाई, यो क्षेत्रलाई देखाउँदै यहाँबाट म बिदा हुन चाहन्छु। यो चाहिँ यो ड्रिम्स अफ गार्डन भनेको ठाउँ चाहिँ यो चाहिँ लैनाचोर काठमाडौँमा पर्ने रहेछ है। अनि यो ठाउँमा चाहिँ म आएर यहाँहरूको सबै ठाउँहरू देखाउँदैछु। यहाँ यस्तै छ, यतापट्टि यो भवन छ भने यहाँ माथि एउटा अग्लो भवन देख्न सक्नुहुनेछ यो निर होइन। अनि यहाँ एउटा बस्ने ठाउँ छ, यो एउटा राम्रो सुविधा संरचना रहेछ भने यताको क्षेत्रमा चाहिँ यो क्षेत्र भनेको चाहिँ सेल्फी लिने होइन, टिकटक बनाउने अथवा राम्रो क्षेत्र रहेछ। हेर्दाखेरि पनि दुबो राखेको राम्रो क्षेत्र रहेछ, यो मन पर्यो मलाई पनि। अब यो मेरो चाहिँ आज नेपाल बस्ने अन्तिम दिन पनि भएर होला। This is the special video of my vlog. भोलिदेखि म यो नेपालमा हुन्न होइन, अहिले दिनभरि हो। आज दिनभरि चाहिँ म घुम्ने हो, यो क्षेत्रलाई देखाउने हो, यो काठमाडौं हो, यो हाम्रो क्षेत्र हो। अनि त्यस पछाडि भोलिदेखिको माहौल भनेको यस्तै छ, अलग छ। खोइ त्यो थाहा भएन त। आमाहरू कहाँबाट आउनुभएको? हजुर, को बल्खुबाट? यहीँको बसोबास हो हजुरहरूको? मेरो चाहिँ घर भोजपुर है, भोजपुर हो। म चाहिँ यो ठाउँमा घुम्न आएको। हुन्छ, हस्, खुसी लाग्यो यहाँहरूलाई पनि देखाउन पाएँ। हजुर हजुर हजुर, म एउटा भिडियो बनाउँदैछु स्पेसल्ली आज मात्र। हजुर हस्, thank you. यहाँहरूलाई पनि देखाउन सकेँ। यता पनि राम्रै राम्रो नानीहरू हुनुहुँदो रहेछ है, खुसी लाग्यो।
उता हेरेर भिडियोमा आउँछ।
हजुर, ल यस्तो गरेर त म आज मात्र हो नेपाल बस्ने, भोलिदेखि फेरि आफ्नो ठाउँमा कर्म क्षेत्रमा गइहाल्छु। नानीहरूको नाम के के हो?
एन्जेला राजकुमार।
एकदम राम्रो नाम रहेछ। तिम्रो के अरे भन त?
सियाना लुङ्गेली।
लुङ्गेली मगर। हजुर, म राई हो, एकदम खुसी लाग्यो। हस्, thank you. हस्, हुन्छ, हस्। हजुर, भिडियो बनि नै राखिरहेको छ। अब म चाहिँ यो क्षेत्रलाई देखाउँदै म लाग्दैछु। हजुर, हुन्छ, हस्। हजुरको नाम चाहिँ के हो?
मेरो नाम रिया दबलान मगर।
हजुर, खुसी लाग्यो मेरो भ्लगमा हजुरलाई पनि देखाउन सफल भएँ। म चाहिँ यो लैनाचोरको यो ड्रिम्स अफ गार्डन भन्ने ठाउँमा छु। मेरो शेर खिम्बुले भन्ने एउटा यो शेर खिम्बुले भन्ने युट्युब च्यानल छ। हजुरसँग पनि भेट भयो, खुसी लाग्यो। हस्, हजुर, thank you. अब यो क्षेत्रलाई देखाउँदै म लगभग उहाँ मेरो साथीहरू हुनुहुन्छ, साथीहरू भएको ठाउँमा म जाँदैछु है।
यता चाहिँ बनाउनु पर्यो।
अहिले कति बज्यो भन्दाखेरि चाहिँ दिनको 2 बजिसकेको अवस्था छ। 2 बजे चाहिँ लगभग मान्छेहरू चाहिँ धेरैजना आइसक्नु भएको छ है। यो ठिक करेक्ट टाइम भनेको चाहिँ हजुर, खुसी लाग्यो। उहाँहरूले पनि हात हल्लाइदिनु भयो यो मेरो भ्लगमा। हजुर
Welcome. Hello.
हजुरहरूको हजुरहरूको नाम भनिदिनु न।
हेलो, मेरो नाम सरिता महर्जन।
मेरो चाहिँ नेवार्नी मैचा। Please subscribe to my YouTube channel also.
Thank you.
Subscribe.
What is your YouTube channel name? Can Newarni Maisa.
Newarni Maicha.
Okay, I will search your vlog.
Okay sir.
Okay, sure. Thank you.
हुन्छ,
Thank you.
Have a good day.
Bye. हस्, thank you. हुन्छ, अब लगभग यसरी हजुर हुन्छ। ल हेर्नुहोस् गाइज, मेरो साली है, गर्मी भइरहेको छ सालीलाई। अर्को साली यता हुनुहुन्छ। हजुर, उहाँ पनि एकदम थाक्नु भयो जस्तो छ, गर्मी भएछ नि बिचरा जमाना। हजुर, खोइ त छोरी? ए guys, she is my daughter. भोलिदेखि त हाम्रो छोरी कति 2-3 वर्षमा भेट हुन्छ, 3 वर्ष त लागिहाल्छ होइन।
3 वर्षमा चाहिँ म छोरीसँग फेरि भेट्न आउनेछु म आफ्नो कर्मक्षेत्रमा भन्दै अलिकति यहाँको दृश्यहरूलाई चाहिँ म अलिकति समेटेर चाहिँ यहाँहरूलाई देखाउने कोसिस गर्छु है त। ल हेर्नुहोस्, मान्छेहरू टन्नै आउनु भएको छ। ल हेर्नुहोस् है त, यहाँ अगाडिको म यो पोखरी देखाउँछु है यहाँहरूलाई। स्पेसल पोखरी रहेछ, त्यहाँ चाहिँ ऊ छ, कमल फुलेको छ है। कमल फुलेको पनि म देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँनिर कमल फुलिरहेको छ, एकदम रमाइलो ठाउँ छ। अब कता देखाउँ त, कता देखाउँ त, यहाँहरूलाई यो भिडियोमा चाहिँ सबै देखाउँछ है, सबै क्षेत्र देखाउँछु यो ठाउँ लगभग कस्तो छ भनेर। सरी सरी, यो ठाउँ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ एउटा भवन यहाँ छ अनि अर्को भवन यतापट्टि रहेछ। यो एउटा यो भवन देखाएँ। त्यस पछाडि एउटा यो सायद क्याफे होला, रेस्टुरेन्ट होला, यो जुन यो भएको चाहिँ क्याफे हो, रेस्टुरेन्ट हो। अनि उतापट्टि एउटा सिटिङ व्यवस्था रहेछ। त्यहाँनिर एउटा बस्ने ठाउँ छ, त्यो बस्ने ठाउँको यो बिचमा चाहिँ एउटा पोखरी रहेछ। यो पोखरी चाहिँ कमलको फुल छ होइन, हेर्दा पनि आकर्षक छ, एकदम राम्रो छ। अनि त्यस पछाडि यो ठाउँको लागि चाहिँ ठाउँमा चाहिँ अलिकति जस्तो भिजिट गर्दाखेरि होइन टोयलेट आवश्यकता पर्छ नि, टोयलेट पनि यहाँ व्यवस्थापन रहेछ, त्यो पनि राम्रो खुसीको कुरा। त्यहाँ चाहिँ मेल र फिमेलको लागि भनेर चाहिँ अलग छुट्याएर रहेछ। यो ठाउँमा चाहिँ यो ठाउँ छ जहाँ चाहिँ टोयलेटको व्यवस्था रहेछ है। यतापट्टि लेडिजको छ। हाई, खुसी लाग्यो नानीहरूसँग भेट हुँदा। के हो नाम भन त, तिम्रो नाम के हो?
हजुर, निहारिका।
अनि उता नानीको?
Susvika.
एकदम खुसी लाग्यो। अर्को नानी पनि थियो त, गइसकेछ? हस्, हजुर, युट्युब भिडियो बनाउँदैछु।
YouTube video
अनि channel name Sher Khimbule, SHER KHIMBULE, Khimbule.
channel link
ल हुन्छ हुन्छ, हस्, thank you.
म सब्सक्राइब गर्छु।
जस्तो यो ठाउँमा घुम्न आउनुभयो भने यहाँ टोयलेटको पनि व्यवस्था छ। यता चाहिँ मेलको रहेछ होइन यो ठाउँ, अनि यतापट्टि चाहिँ फिमेलको एउटा व्यवस्थापन रहेछ। यो चाहिँ खुसीको कुरा हो। अनि यो पनि पार्किङ बस्ने ठाउँ नै रहेछ। उतापट्टि झट्ट हेर्दाखेरि मैले के देखेँ भन्दाखेरि चाहिँ यहाँ फुलहरू रहेछ है, फुलहरू राम्रो प्लास्टिकमा राख्नुभएको रहेछ। त्यो पनि एउटा मैले नयाँ चिज देखेँ यो ठाउँमा। यो सायद गार्डनकै लागि होला होइन, यो गार्डनमा लगाउनुलाई होला यो फुल। ठिक, करेक्ट। यहाँ पनि नयाँ फुलहरू चाहिँ नर्सरी बनाउँदै हुनुहुँदो रहेछ। अनि यहाँदेखि लगभग यो ठाउँ चाहिँ लगभग सिद्धिए जस्तो लाग्यो। म भित्रको दृश्य देखाउँछु है त। यो यहाँ माथि पनि एउटा टेरिस छ, टेरिस गएर चाहिँ तपाईँहरूले यहाँ पनि सिटिङ गरेर चाहिँ you can enjoy here. तपाईँहरूले यताउता हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, यो ठाउँ चाहिँ यस्तो छ। यो क्षेत्रमा अलिकति अग्लो ठाउँ छ, अग्लो ठाउँमा आएर चाहिँ तपाईँ चाहिँ यहाँ बस्न सक्नुहुनेछ। अनि यो पनि ठाउँ छ, यतातिर पनि तपाईँ सिटिङ गर्न सक्नुहुनेछ। त्यहाँ एउटा पानीको भाँडो जस्तो राखेको छ। हजुर हजुर हजुर, हुन्छ, सरी है। अनि तपाईँहरूले यो ठाउँमा पनि आएर टिकटक अथवा भिडियो बनाउन सक्नुहुनेछ, राम्रो ठाउँ छ। भन्दै यो ठाउँलाई मैले देखाइहालेँ। अब मुनितिरको ठाउँ देखाउँछु है त म। यो माथि आएर पनि तपाईँहरू चाहिँ बस्न सक्नुहुनेछ है। ड्रिम्स अफ गार्डन यो चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ लैनचौर काठमाडौँमा।
लैनचौर भन्ने ठाउँमा चाहिँ तपाईँ आएर घुम्न सक्नुहुनेछ। अनि अघि मैले नदेखाएको पार्ट थियो त्यो भाग, म त्यो पनि देखाउन गइरहेको छु है त, अलिकति पर्खनु होला। जस्तो मान्छेहरू तपाईँहरू थाक्नुभयो यो घुम्न आउँदाखेरि, यहाँनिर सिटिङको व्यवस्था छ अनि जताततै गार्डनहरू छ, हेर्न सक्नुहुनेछ होइन गार्डनहरू। अनि के भन्ने भन्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा क्याफे, जस्तो भोक लाग्यो अथवा तिर्खा लाग्यो भने त्यहाँ एउटा क्याफे रहेछ, रेस्टुरेन्ट नै भनौँ न, तर एकदमै एक्सपेन्सिभ रहेछ। एउटा पानीको बोतललाई 195 नेपाली रुपियाँ लिँदो रहेछ, 195 रुपियाँ। यो हो क्याफे, यतापट्टि देख्न सक्नुहुनेछ। यो क्याफेमा चाहिँ 195 रुपियाँ तिरेर चाहिँ एउटा पानी बोतल। अब यो स्पेसल ठाउँ हो, त्यही भएर अलिकति पैसा त खर्च गर्नु नै पर्ने हुन्छ। टाइम भयो, मेरो नातिनी आइपुग्नु भयो, अब जाने बेला भइसकेको छ। ल नातिनी पनि आइसक्नुभयो। अब हामी चाहिँ यो क्षेत्रलाई लगभग लगभग मैले सबै देखाइसकेँ जस्तो लागेको छ।
छैन।
त्यो क्याफे हो, यो पानीको पोखरी हो जहाँ चाहिँ कमल फुलेको देख्न सक्नुहुनेछ यो क्षेत्रमा चाहिँ होइन। अनि अब हामी लाग्दैछौँ। अब म केही मिनट पछाडि, लगभग 12 मिनट भएछ भिडियो। ए नानी ल बाई गर्दै त अब म लाग्छु ल, हुन्छ हस्, bye, see you again. Okay.
तपाईँको युट्युब च्यानलको नाम फेरि के थियो?
Sher Khimbule
Sher Khimbule.
Search गर्ने। हेर्दा हेर्दै मेरो च्यानल चाहिँ नानीहरूले सब्सक्राइब गरिदिनु भयो है। एकछिन पछाडि म भिडियोहरू लगाउँछु। हजुर हस्, हजुरहरूको पनि नाम भनिदिनुहोस् न है, नजिकै आएर।
मेरो नेहारिका श्रेष्ठ।
अघि पनि परिचय भएको थियो, नानीले पनि भनिदिनु भयो।
सुश्रीका दाहाल।
गुड। अनि उहाँहरूलाई पनि देखाउँछु ल म। हस्, यो मौकामा। हजुर
नमस्ते, म सुनिता।
हजुर, thank you. हजुर thank you. ल हस् त बाई सबैजना। हजुर हस्, ल नानी बाई।
बाई।
ल लाग्यो ल, अब घुम्दै आएको। हस् जाउँ।
Let's go भेना।
ए हुन्छ, हाम्रो साली पनि आउनुभएछ मलाई लिनु। लगभग यो क्षेत्रलाई मैले देखाइसकेँ। अब म लगभग
भेनाको धेरै सब्सक्राइब नगरिदिनु होला, किनकि यसैमा मात्रै झुन्डिनुहुन्छ।
झुन्डेको झुन्डेको अरे। यो हिँड्ने बेलाको अन्तिम भ्लग हो नि बहिनी, भोलिदेखि आइँदैन। अब यही नेपालै आउनलाई कति समय लाग्छ, त्यही भएर आज चाहिँ म हुन्छ यहाँहरूलाई पनि देखाइराखेँ, सबैजनालाई देखाउँदै म आफ्नो कर्म क्षेत्रतिर लाग्छु भोलि। ल जाउँ बहिनी।
लु है भेना, अति चल्लाई बोलाइ हिँड्ने जाऊँ भयो।
इस मैले बोलाएको होइन हो, सबैजना आउनुहुन्छ त उहाँहरू। हजुर ल जाउँ,
लु जाउँ।
ल जाउँ। मलाई त खुसी लाग्छ, सबैले बोलाउनु भयो भने एकदम खुसी लाग्छ, म खुसी छु है।
छोरीलाई आज गाह्रो भएको छ।
हाम्रो छोरीलाई चाहिँ अलिकति गाह्रो भएको छ, she is not good,
हेल्थमा अच्छा छैन छोरीको भन्नु न।
हेल्थमा अच्छा छैन,
हेल्थ एकदम
हेल्थ प्रब्लम, हेल्थ प्रब्लम। ए कताबाट हो? आऊ गाइज, हामी चाहिँ फर्किने बेला भइसक्यो है। काउन्टरमा नदेखाउने अरे। यो एउटा ऊ चाहिँ अनौठो लाग्यो, इन्ट्री पनि एकै ठाउँबाट अनि एक्जिट पनि आउट पनि एकै ठाउँ।
अनि आउट पनि एकै ठाउँमा। ल यो धारा देखाउनु न अङ्कल एकचोटि।
तिनवटा अघि देखाएको छु। ल
हामी त एक घन्टै बसेर है।
ल हेर्नुहोस् है त धारा कस्तो पानी चिसो छ। ल हेर्नुहोस् है त। ल जाउँ, आउने जाने टन्नै हुनुहुन्छ। यहाँबाट इन्ट्री हुन्छ है। अनि भित्रको दृश्य त मैले लगभग देखाइसकेँ। यो हो इन्ट्री गेट, जसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ तल माथि ड्रिम्स अफ गार्डन भनेर चाहिँ लेखेको देख्न सक्नुहुनेछ।
भन्दै आजको यो भिडियो म बन्द गर्न गइरहेको छु। Wish you all the best. कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। Thank you, bye, take care.